मलाई बहुत दुःख लाग्छ। हाम्रो देश मानौ नमानौ, हामी कुनै दलले मात्रै मान्ने र नमान्ने कुरा होइन। यद्यपि हामी संविधान बनाउँछौँ, हाम्रो हातमा त्यो भूमिका छ, जिम्मेदारी छ। संविधान सभाले हामीले संविधान बनाएका छौँ। त्यो संविधान बनाउँदा म पनि संविधान सभा सदस्य हो। अहिले कतिपय मान्ने साथीहरू को को हुनुहुन्थ्यो मलाई धेरै याद छैन। त्यो संविधान जारी गर्दा जनमत लिएको थियो। म आज भन्छु, यो अहिले सरकार गठन गर्दा पनि मेरो पार्टी काङ्ग्रेस सहित ठुलो अर्को दोस्रो दल एमाले र 7 दल मिलेर सरकार बनेको छ। दुई ठुलो दलको मात्रै कुरा होइन, 7 दल मिलेर सरकार बनेको छ। यो सरकारको प्रतिबद्धता संविधान संशोधन हो। यही रोस्टमबाट संविधान जारी गर्दै गर्दा तत्कालीन नेताहरूले यो संविधान सम्झौताको दस्तावेजको रूपमा जारी गरिएको छ भनिएको छ। त्यो सम्झौता कोसँग गरियो, जनमत के थियो? म आग्रह गर्न चाहन्छु सम्माननीय सभामुख महोदय, जनताको नाममा मनपरी गर्न पाइँदैन, त्यो छुट हामीलाई छैन। जनमत के थियो त्यो जनमत खोल्नुपर्छ। जनमत जतिखेर संविधान सम्झौताको दस्तावेजको रूपमा जारी गर्दा हामीले मानेका थिएनौँ पार्टीमा, त्यो कुरा हामीले स्वीकारेका थिएनौँ, तर पार्टीको निर्देशन, पार्टीको निर्णयलाई मान्नुपर्छ भन्ने लाग्यो। त्यसकारण त्यो आफ्नो विचारलाई पनि थाती राखेर त्यो बेलामा हामीले आफ्नो संविधान सभाको संविधान जारी गर्ने कुरामा सहभागी जनाएका थियौँ। त्यो जनमत थियो 85% भन्दा बढी वैदिक सनातन हिन्दू राष्ट्र चाहिन्छ भन्ने जनताको मत हो। त्यो मतको विपरीत धर्मनिरपेक्षता बनाइएको छ। यहाँ जिद्दी भएर तर्कस्वरले कुरा नगरौँ आदरणीय मान्य साथीहरू। देश हो देश, जनता हो जनता। पार्टी भन्ने कुरा गौण कुरा हो। पार्टीभन्दा माथि देश हुन्छ, पार्टीभन्दा माथि जनता हुन्छ। म स्पष्ट पार्न चाहन्छु, त्यो जनमत खोल्नुपर्छ। 85% जनताको हिन्दू राष्ट्र चाहिन्छ भने जनमतलाई जनताको आधारमा, जनमतको आधारमा संविधान संशोधन हुनुपर्छ। संहिता, म काङ्ग्रेस पार्टीको सदस्य हो, तर पनि भन्छु त्यतिखेर पनि जनताको मत संहिताको पक्षमा छैन। कुनै दल विशेषको नीतिगत एउटा सिद्धान्तको आधारमा, नीतिको आधारमा संहिता होला, तर आम नेपाली जनताको मत संहिताको पक्षमा छैन। जनमत खोलौँ, म त्यसै बोलिरहेको छैन। जनमत खोलौँ। समानुपातिक समावेशी प्रणालीको प्रतिनिधित्वको सन्दर्भमा पनि धेरै प्रश्न उठाएको छ, त्यसको बारेमा पुनर्विचार गरौँ।